नमस्कार, हिमालय खबर .com हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत तथा अभिवादन। म सुभाष ढकाल। आज हामीहरू एउटा फरक प्रस्तुति लिएर आएका छौँ। यहाँहरू सबैलाई थाहा छ 2072 वैशाख 12 गतेको नेपालमा घटेको भयानक त्रासदी र त्यो त्रासदीलाई लिएर एउटा डकुमेन्ट्री बनेको छ। हाल एकदमै चर्चित डकुमेन्ट्री भएको छ त्यो। र त्यो डकुमेन्ट्री बनाउनु हुने निर्देशक टेलिभिजन पत्रकार गणेश पाण्डे आज हामीहरू माझ हुनुहुन्छ। गणेशजी, हिमालय खबरमा यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद यहाँलाई।
तर यो कथा होइन, यो कथा हो सपनाको, जीवनको, कर्मको, आशाको। यो कथा हो तिनको जसलाई हामी भन्न सक्छौँ भाग्यले बाँचेकाहरू। गणेशजी, यो भाग्यले बाँचेकाहरू के हो त?
सुभाषजी, खास गरेर वैशाख 12 गतेको भूकम्प हाम्रो लागि निकै एउटा पीडादायक क्षण थियो। यो कथा चाहिँ बाँच्ने र बचाउनेहरूको कथा हो। बाँच्नेहरू जसले चमत्कारिक रूपमा नयाँ जीवन पाए, बचाउनेहरू जसले आफ्नै घर ढल्दा पनि ती नागरिकहरू जो एउटा मृत्युको पीडामा या मृत्युको नजिक पुगेका थिए उनीहरूलाई बचाउनका लागि चाहिँ हिम्मत गर्नेहरूको कथा हो यो। र यसलाई चाहिँ हामीले भाग्यले बाँचेकाहरू, मिराकल सर्भाइभल्स इन नेपाल अर्थक्वेक भन्ने नाम दिएका छौँ। यी खास गरेर चाहिँ बाँच्ने र बचाउनेहरूको कथामा चाहिँ केन्द्रित छ यो डकुमेन्ट्री।
पहिला पुलिस बन्न मन लाग्थ्यो, अब।
दुईटा घरले पुरिएर अब आमा छैन, यताउति सबै खरी माथिसम्म गएर हेरेँ छैन आमा। आमा भए पनि अब भेटे पनि आमा चाहिँ छैन अब भन्ठाने मनले भाइ पनि रोयो, म पनि रोएँ।
मान्छेले भन्छ नि काल नआइकन मान्छे मरिन्न भन्ने जस्तो, यो त मर्न चाहिँ अब त्यस्तै भनेको जस्तै अब एकदम दिन आउनु पर्दो रहेछ।
कराएको अब सुन्दै सुन्दैन, कतिचोटि करायो सुन्दै सुन्दैन, त्यसपछि रुँदै पनि थियो, रुँदै कराउँदै बस्यो सुनेन, लास्टमा सुन्दैन रहेछ भनेर आँसु पनि झरेन, चुप लाएर बसेको फेरि।
एक त मुख सुकेको थियो, पुरै शरीर फुल्लिएको थियो, एक त छाला निक्लिन लाग्यो मुखबाट पुरै, एउटा फेरि प्यासले अत्ता थियो, तर पानी खाम के गरौँ भन्ने भएको थियो। अब विकल्प अरू केही भएन, हल्का पिसाब लागेको थियो अनि रुमाल थियो जेबमा, पिसाब गरेर त्यसैमा मुख भिजाउँथेँ।
एकदम बच्चा बाँच्नु भनेको एकदम चमत्कार, किनकि अब त्यस्तो अवस्थामा, त्यस्तो भग्नावश अवस्थामा हेर्दा पनि मान्छेहरूले डर लाग्दो अवस्थामा 4 महिनाको शिशु त्यसरी बाँचिरहँदा जो कोहीलाई पनि अचम्म लाग्छ, म आफैलाई पनि अचम्म लाग्छ कसरी बाँच्यो बच्चा।
अनि हामीलाई जानकारी भए अनुसार चाहिँ यो डकुमेन्ट्री नेपालका विभिन्न जिल्लाहरूमा प्रदर्शन भइसकेको छ होइन। विभिन्न महानुभावहरूले, राजनीतिक महानुभावदेखि लिएर समाजका विभिन्न वर्गहरूबाट चाहिँ एकदम राम्रो उत्साह भएको पाइएको छ। र यसका साथै अस्ट्रेलियाको 4-5वटा सहरमा पनि हालसालै यो डकुमेन्ट्री प्रदर्शन भइरहेको कुरा पनि हामीलाई जानकारी आएको छ। र यो डकुमेन्ट्री बनाउने सोच तपाईँलाई कसरी?
पहिला त एकजना सञ्चारकर्मीका नाताले जब जब देश सङ्कटमा पर्छ त्यति बेला हाम्रो प्रमुख दायित्व भनेको चाहिँ नागरिकलाई सूचना दिनु हो। हामी सूचना दिने काममै संलग्न थियौँ। त्यति नै बेला चाहिँ दिमागमा आयो कि कमसेकम एउटा डकुमेन्ट्री बनाउन सकियो भने, एउटा भिडियो बनाउन सकियो भने आउने पुस्तालाई चाहिँ एउटा दस्तावेजका रूपमा चाहिँ हामी दिन सक्छौँ भन्ने सोच आयो। त्यो सोचका साथ यो डकुमेन्ट्री हामीले बनाउन थालेका थियौँ। किनकि 1990 सालको भूकम्प, जसलाई हामी महाभूकम्प भन्छौँ, त्यो भूकम्पको बारेमा चाहिँ हामीसँग अहिलेसम्म केही पनि छैन।
या त्यति बेला के भएको थियो, बाँच्नेहरूको कथा के थियो, बचाउनेहरूको कथा के थियो, क्षति कस्तो थियो भन्ने बारेमा चाहिँ आजसम्म पनि हाम्रो पुस्ताले चाहिँ के थाहा पाउन सकेको छैन। त्यो कारणले गर्दाखेरि चाहिँ कमसेकम आउने पुस्तालाई चाहिँ यो डकुमेन्ट्रीबारे कमसेकम एउटा यो डकुमेन्ट्री बनाउने हो भने चाहिँ आउने पुस्तालाई 2072 साल वैशाख 12 गते नेपालमा के भएको थियो भन्ने कुरा चाहिँ आउने पुस्ताले, हाम्रो आउने पुस्ताले चाहिँ थाहा पाओस् भन्ने सोचका साथ चाहिँ यो डकुमेन्ट्री हामीले बनाउन थालेका थियौँ। अर्को उद्देश्य भनेको चाहिँ यो डकुमेन्ट्रीको के पात्रहरू जसको खुट्टा छैनन्, जसको पढाइ बिग्रिएको छ, परिवार लथालिङ्ग भएको छ, उनीहरूको बारेमा चाहिँ केही गरौँ भन्ने एउटा सोचका साथ चाहिँ यो डकुमेन्ट्री हामीले बनाउन थालेका थियौँ। बनाउने क्रममा धेरै सहयोगी हातहरू चाहिँ यसमा चाहिँ मिल्यो। उहाँहरूको सहयोगबाट यो डकुमेन्ट्री चाहिँ उत्कृष्ट बनेको छ भन्ने हामीले प्रतिक्रिया पाएका छौँ। हामी आफै यो उत्कृष्ट बन्यो भन्न चाहँदैनौँ, तर हामीले जति पनि प्रतिक्रियाहरू पाइरहेका छौँ त्यो प्रतिक्रियाबाट चाहिँ हामी सन्तुष्ट छौँ। विभिन्न देशमा यो डकुमेन्ट्रीहरू अहिले सो हुने क्रम छ। जस्तो अस्ट्रेलियामा यो डकुमेन्ट्री रिलिज भएको एक हप्ता पछाडि नै हामीले अस्ट्रेलियाको विभिन्न सहरमा यो डकुमेन्ट्री प्रदर्शन गऱ्यौँ। अब फेरि अस्ट्रेलियाका विभिन्न सहरहरूमै प्रदर्शन हुँदैछ। त्यहाँको लागि कपिराइट एकजना त्यहीँकै स्थानीय नेपाली समुदायको अगुवालाई हामीले दिएका छौँ भने मलेसियामा पनि यो डकुमेन्ट्री हामीले प्रदर्शन गऱ्यौँ। अहिले म अमेरिकाको विभिन्न सहरमा प्रदर्शनका क्रममा यहाँ छु। खास गरेर विस्कन्सिन राज्यको म्याडिसन युनिभर्सिटीको निम्तामा चाहिँ म अमेरिका आइपुगेको हो र त्यहाँका विद्यार्थीहरूलाई यो डकुमेन्ट्री हामीले प्रदर्शन गऱ्यौँ। त्यसले गर्दा सिकागोमा भयो, टेक्सासमा प्रदर्शन हुने क्रममा छ। यसै गरी कोलोराडो, लस एन्जलस, सान फ्रान्सिस्को र न्युयोर्कमा यो डकुमेन्ट्री प्रदर्शन गरेपछि म नेपाल फर्कने कार्यक्रम छ। र विभिन्न अमेरिकाको नै विभिन्न राज्यमा नेपाली समुदायका अगुवाहरूले या नेपाली दाजुभाइ दिदीबहिनीहरूले यो डकुमेन्ट्री कसरी हेर्ने भनेर अहिले जिज्ञासा पनि जनाइरहनु भएको छ। हामी यो चरणमा भ्याउँछौँ भ्याउँदैनौँ थाहा छैन, तर अर्को चरणमा यो डकुमेन्ट्री हेर्ने व्यवस्था चाहिँ हामी मिलाउन खोज्दैछौँ। र हाम्रो एउटा अर्को उद्देश्य के पनि छ भने यो डकुमेन्ट्री हरेक नेपालीले हेरुन्, त्यो हेर्न पाउन् भन्ने चाहिँ हाम्रो चाहना पनि छ डकुमेन्ट्री निर्माण टिमको। त्यही कारणले गर्दा हामीले अहिले खास गरेर नेपालमा पनि एकदमै ठुलो माग छ, तर नेपालको परिस्थिति अहिले त्यति सहज छैन, किनकि पेट्रोल नपाइरहेको अवस्था, हामी नेपालीहरू अन्त्यतिर मोडिनु परेको अवस्था छ। त्यो कारणले गर्दा नेपालको धेरै जिल्लाहरूमा अहिले त्यहाँको तयारी, प्रदर्शनको तयारी हुँदाहुँदै पनि हामीले सो गर्न सकेका छैनौँ। तर यो अवधिमा हामीले 14वटा जिल्लामा चाहिँ सो गरिसक्यौँ, अन्य जिल्लामा पनि तयारी गरिरहेका छौँ।
यो डकुमेन्ट्रीमा कुरा गरिएको छ सपनाको, जीवनको, कर्मको, आशाको। यो सपना, जीवन, कर्म र आशा त्यो भूकम्प पश्चात बाँच्नेहरूसँग सम्बन्धित छ, त्यसैलाई समेटेर तयार पारिएको हो त यो डकुमेन्ट्री?
मैले सुरुमै पनि भनिसकेँ, यो डकुमेन्ट्री चाहिँ खास गरेर चाहिँ नेपालको भूकम्पमा परेर चमत्कारिक रूपमा नयाँ जीवन पाएका मानिसहरूको कथा हो। त्यो कारणले गर्दाखेरि हामीले उनीहरूको चाहिँ यसलाई भाग्यसँग पनि जोड्न खोजेका हौँ। कतिपयले यो भाग्यसँगका विषयमा प्रश्न पनि उठाएका छन् हामीमाथि, तर हामी नेपालीहरू लकमा पनि विश्वास गर्छौँ। त्यो कारणले गर्दा चाहिँ हामीले यसलाई भाग्यसँग जोड्न खोजेका छौँ। खास गरेर यो डकुमेन्ट्रीका केही केही, यो डकुमेन्ट्रीभित्रका केही केही कुराहरू म भन्न चाहन्छु। जस्तो यो डकुमेन्ट्रीमा चाहिँ धरहरा ढल्दै गरेको लाइभ फुटेज यो डकुमेन्ट्रीमा छ। केही छोटो क्लिप छ तर लाइभ फुटेज हामीसँग छ। केही दुर्लभ तस्बिरहरू हामीसँग छन् यो भूकम्पका। त्यसै गरेर चाहिँ यो डकुमेन्ट्रीका पात्रहरू, केही पात्रहरूलाई तपाईँले मिडियामा पनि देखिसक्नु भएको छ भने केही पात्रहरू जसको बारेमा मिडियामा कहिले पनि आएन, त्यो कुरालाई चाहिँ हामीले चाहिँ यसमा जोडेका छौँ। जस्तो एकजना बहिनी जो काठमाडौँ पढ्नका लागि आएकी हुन्छन्, उनको चाहिँ अब उनको सपना थियो नेपाल प्रहरी बन्ने ठुलो भएपछि, एसएलसी पास गरेपछि, तर उनको सपना तुइयो किनकि उनको आज खुट्टा काट्नु परेको छ भूकम्पमा परेर। त्यस्तै एकजना भाइ जसको एउटा सपना थियो आफ्नो 7 महिनाको छोरालाई चाहिँ राम्रोसँग म पढाउँछु, शिक्षा दीक्षा दिन्छु भनेर उनी विदेशिँदै थिए, दुबई जाँदै थिए 1,02,000 रुपियाँ म्यान पावर कम्पनीलाई तिरेर। तर उनको सपना चाहिँ काठमाडौँको बस पार्कको एउटा गेस्ट हाउसमा ढल्यो। त्यो सपनालाई चाहिँ हामीले यसमा जोड्न खोजेका हौँ। मान्छेहरूको यो भूकम्पले सपनाहरूलाई कसरी तुषारापात गरिदियो भन्ने कुरालाई चाहिँ हामीले चाहिँ जोड्न खोजेका हौँ। अर्को कुरा मानिसहरूको कर्म। कोही मानिसहरू यस्तो पनि यो भूकम्पमा भेटियो कि 5 दिन 6 दिनसम्म उनीहरू थिचिँदा किचिँदा पनि उनीहरूलाई केही चोट पनि लागेन, उनीहरू चाहिँ सकुशल रूपमा चाहिँ उनीहरूको उद्धार भयो या सुरक्षाकर्मीहरूले चाहिँ उनीहरूलाई चाहिँ उद्धार गरे। अर्को कुरा तपाईँ आफै कल्पना गर्नुहोस्, एक दिन नखाँदा कस्तो होला, तर मानिसहरू 5-6 दिनसम्म किचिँदासम्म केही नखाँदा पनि मानिसहरू कसरी बाँच्दो रहेछ, आत्मबल भयो भने मानिसहरूलाई कस्तो साहस मिल्दो रहेछ भन्ने कुरा चाहिँ एउटा त्यो विश्वास पनि यो डकुमेन्ट्रीले चाहिँ दिएको छ। सँगसँगै चाहिँ यो डकुमेन्ट्रीलाई अहिले नेपाली सेनाले एउटा इन्सपायरिङ स्टोरीका रूपमा नेपाली सेनाको हरेक ब्यारेकमा यो डकुमेन्ट्री प्रदर्शन भइरहेको छ। हामीले त्यो प्रदर्शन गरिरहेका छौँ। विभिन्न ठाउँमा सामाजिक सङ्घ संस्थाहरूले चाहिँ यो डकुमेन्ट्री प्रदर्शन गरेका छन्। यसको एउटै सन्देश भनेको चाहिँ एउटा आशा जगाउनु पनि हो। त्यो कारणले गर्दाखेरि चाहिँ यो डकुमेन्ट्री एउटा पोजिटिभ म्यासेजका साथ यो डकुमेन्ट्री बनेको छ। यसले चाहिँ खास गरेर मानिसलाई चाहिँ मृत्युसँग कसरी जुझ्न सकिँदो रहेछ भन्ने कुरा पनि यो डकुमेन्ट्रीबाट चाहिँ हेर्न सकिन्छ।
देश विदेशमा व्यापक रूपमा प्रदर्शन भइरहेको यो डकुमेन्ट्रीबाट सङ्कलित रकमलाई के गर्ने सोच्नु भएको छ? जस्तो भूकम्प पीडितकै लागि खर्च हुन्छ कि अरू केही हुन्छ कि?
पक्कै पनि यहाँले एकदमै राम्रो प्रश्न गरिदिनु भयो। खास गरेर चाहिँ यो डकुमेन्ट्रीको एउटा उद्देश्य चाहिँ च्यारिटी थियो, मैले पहिले पनि भनिसकेँ। यो डकुमेन्ट्रीका पात्रहरू जसको कोही पात्रहरूको दुईटै खुट्टा छैन, उनीहरूलाई चाहिँ हामीले चाहिँ सहयोग गरेका छौँ या सहयोग जुटाइदिएका छौँ। यो डकुमेन्ट्रीका 9 जना पात्रहरू छन्, उनीहरूलाई हामीले 20,000देखि 60,000 रुपियाँसम्म हामीले क्यास नगद सहयोग गरिसक्यौँ। यो डकुमेन्ट्रीको विभिन्न ठाउँमा प्रदर्शनहरूबाट सङ्कलित रकम यो डकुमेन्ट्री प्रदर्शनको दिनमा जुन दिन हामीले सार्वजनिक गरेका थियौँ त्यही दिनमा पनि हामीले चाहिँ यो डकुमेन्ट्रीबाट सङ्कलित रकम त्यही हामीले चाहिँ यो डकुमेन्ट्रीका पात्रहरूलाई त्यहाँ ह्यान्डओभर गरेका थियौँ। केही सहयोगी हातहरू हुनुहुन्थ्यो, उहाँहरूले पनि सहयोग गर्नुभयो। त्यही दिन त्यहीँ स्वयं उपस्थित भएर आफ्नो तर्फबाट सहयोग गर्नुभयो। सँगसँगै प्रिया विक भन्ने एकजना बहिनी छिन्, उनीहरूलाई चाहिँ उनलाई एसएलसीसम्म पढ्ने जिम्मा चाहिँ खास गरेर हाम्रो टिमले लिइदिएको छ र एकजना दिदी, उहाँको नामै लिन चाहन्छु, सावित्री श्रेष्ठ, उहाँले हाम्रो आग्रहमा चाहिँ त्यो बहिनीलाई पढ्ने जिम्मा लिइदिनु भएको छ। यसै गरेर अहिले हाम्रो खास गरेर योजना चाहिँ के छ भने यो डकुमेन्ट्रीका दुईजना पात्रहरू, एकजनाको चाहिँ एउटा खुट्टा छैन, अर्को एउटा भाइको चाहिँ दुईटा खुट्टा छैन। उनीहरूलाई चाहिँ हाम्रो कामबाट उनीहरूको जीवनमा चाहिँ केही होस् भन्ने चाहिँ हाम्रो चाहना छ र उनीहरूको लागि आय आर्जन गरिदिने व्यापार व्यवसाय हुन्छ या अरू केही हुनसक्छ, त्यो गरिदिएर उनीहरूको जीवनमा चाहिँ परिवर्तन आओस्। कमसेकम भूकम्पले खुट्टा काटिए पनि उनको त्यो मनमा केही गर्ने इच्छा चाहिँ त्यो नकाटियोस् या त्यो इच्छा नमरोस् भन्ने ढङ्गले चाहिँ हामीले उनलाई एउटा उत्प्रेरणा दिने र आय आर्जन गर्ने र उनको परिवार पाल्नलाई घरमै बसी बसी परिवार पाल्ने एउटा वातावरण बनाइदिनका लागि चाहिँ हामीले दुईजनाका लागि कम्तीमा 2 लाख रुपियाँ लगानी गरेर चाहिँ व्यापार गरिदिने, त्यो व्यवसाय खोलिदिने योजना पनि बनाएका छौँ। र यो डकुमेन्ट्रीका पात्रहरूमै हामी सबैभन्दा बढी फोकस चाहिँ यो डकुमेन्ट्रीबाट उठेको पैसाबाट छौँ। पक्कै पनि डकुमेन्ट्री बनाउने कुरा सजिलो छैन। यसमा 8 लाख रुपियाँ जति हामीले खर्च गरेका छौँ नेपाली र अङ्ग्रेजी भर्सनसहित गरेर, र यो पैसा पनि हामीलाई उठाउनु छ। सँगसँगै च्यारिटीमा लगाउनु अर्को पनि हाम्रो उद्देश्य छ। जस्तो नेपालका विभिन्न जिल्लामा गरेका कार्यक्रमहरू हामीले च्यारिटीमै गऱ्यौँ, कहीँ पनि व्यावसायिक सो गरेनौँ। त्यहाँ उठेको पैसा चाहिँ विभिन्न ठाउँमा पत्रकारसँग सम्बन्धित सङ्घ संस्थाले गरेका थिए, उनीहरूको अक्षयकोष बनाउनका लागि चाहिँ यो डकुमेन्ट्रीको चाहिँ प्रदर्शन गरिएको थियो। त्यहाँबाट हामीले नोमिनल पैसा मात्रै हामीले लिएका छौँ र त्यहाँबाट उठेको सबै पैसा, अलमोस्ट सबै पैसा चाहिँ उहाँहरू आफैले राख्ने र त्यो पैसा चाहिँ अक्षयकोषका रूपमा सामाजिक काममा लगाउने, जस्तो पत्रकारहरूले चाहिँ यसलाई चाहिँ अक्षयकोषमा राखेर हरेक वर्ष पत्रकारिता पुरस्कार बाँड्ने खालमा पनि यो डकुमेन्ट्री चाहिँ उहाँले प्रयोग गर्नुभएको छ भने जस्तो लायन्स क्लबले गर्दैछ, अहिले सहारा क्लब पोखराले हामी हङकङ र युकेमा गर्छौँ भनेर हामीसँग कुरा गरिरहेको छ। यसै गरी विभिन्न महिला समूहहरूले हामीसँग कुरा गरिरहनु भएको छ। विभिन्न सामाजिक सङ्घ संस्थाहरूले चाहिँ यो डकुमेन्ट्री प्रदर्शन गर्ने योजना बनाउनु भएको छ र यो डकुमेन्ट्रीबाट सङ्कलित रकम उहाँहरूले आफ्नै संस्थाको हितका लागि या आफ्नै समुदायको हितका लागि या आफ्नै टार्गेट ग्रुपका लागि चाहिँ लगाउने योजना बनाउनु भएको छ। जस्तो म अर्को एउटा उदाहरण दिन चाहन्छु, यो डकुमेन्ट्री जापानको 5वटा विश्वविद्यालयमा प्रदर्शन हुँदैछ। त्यहाँ प्रदर्शन गरेर सङ्कलित भएको रकमबाट चाहिँ सिन्धुपाल्चोकमा 6वटा विद्यालय बनाउने भन्ने चाहिँ एउटा संस्थाको चाहिँ योजना रहेको छ। यसरी चाहिँ यो डकुमेन्ट्री चाहिँ हामीले सामाजिक काममा लगाउने चाहिँ उद्देश्य राखेका छौँ। यही हो मुख्यतः।
हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ गणेशजी। अब सोध्न बिर्सेका केही प्रश्नहरू छन् र यहाँले चाहिँ हिमालय खबरका दर्शकहरूलाई केही भन्न छुटाउनु भएको कुराहरू छ भने ती कुराहरू भनिदिनु हुन आग्रह गर्दछु।
यो डकुमेन्ट्री धेरैले मन पराइदिनु भएको छ, कतिले धेरै राम्रा सुझावहरू पनि दिनुभएको छ। उहाँहरू सबैलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यो डकुमेन्ट्री हरेक नेपालीले हेर्न पाउनुहोस् भन्ने चाहिँ हाम्रो चाहना छ। त्यो खालले हामी त्यो प्रयत्न पनि गर्दैछौँ। पक्कै पनि यहाँहरू सबैले यो डकुमेन्ट्री हेर्न पाउनुहुनेछ। यो डकुमेन्ट्री काठमाडौँ इन्टरनेसनल फिल्म फेस्टिभलमा पनि सिलेक्ट भएको छ र त्यहाँ पनि दर्शकहरूले हेर्न पाउनुहुनेछ। विभिन्न अन्तर्राष्ट्रिय फिल्म फेस्टिभलहरूमा पनि यो डकुमेन्ट्रीहरू नेपालका तर्फबाट प्रदर्शन हुँदैछ। र समग्रमा चाहिँ यो डकुमेन्ट्री यदि तपाईँहरूले आफैले पनि हामी स्क्रिनिङ गर्न चाहन्छौँ या सो गर्न चाहन्छौँ भन्ने यदि यहाँहरूसँग छ भने हामीसँग यहाँले चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ। यदि कुनै यहाँहरूले त्यस्तो सामाजिक काम गर्ने यो डकुमेन्ट्री प्रदर्शन गरेर त्यस्तो योजना बनाउनु भएको छ भने पनि हामी यो डकुमेन्ट्री यहाँहरूको लागि चाहिँ प्रोभाइड गर्न तयार छौँ। त्यसको लागि हाम्रो टिम चाहिँ तयार छ। र खास गरेर म आजसम्म विभिन्न ठाउँमा हाम्रा दर्शकहरू जसले यो डकुमेन्ट्री हेरिदिनु भयो, म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अमेरिकाको यो टेक्सास सहरमा हिमालय खबर.कमको यो स्टुडियोमा आज मलाई जुन मौका दिनुभयो यसका लागि चाहिँ म हिमालय खबर टिम सुभाषजी तपाईँ आफै र विकास राज नेउपाने जो टेक्ससको एकजना जल्दो बल्दो युवा पत्रकार हुनुहुन्छ, उहाँले यो प्रवासमा बसेर एउटा एक खालको प्रयत्न गर्नुभएको छ मिडिया क्षेत्रमा। म उहाँको कामको पनि उच्च प्रशंसा गर्दै र यो मलाई यो अवसर दिनुभएकोमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म आज टेक्सास सहरमा छु र नेपाली समाज टेक्ससले जुन यो डकुमेन्ट्री हेर्नका लागि, डकुमेन्ट्री प्रदर्शन गर्नका लागि जुन मौका जुराइदिएको छ र म नेपाली समाज टेक्ससलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र टेक्सासवासी सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो डकुमेन्ट्री हेरिदिनु हुनका लागि शुक्रबार साँझ 5:30 बजे यो डकुमेन्ट्रीको प्रदर्शन नेपाली समाज टेक्ससकै भवनमा छ। यहाँसम्म आइदिनु हुन म यहाँलाई अनुरोध पनि गर्न चाहन्छु। र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो डकुमेन्ट्री हेर्न इच्छुक हुनुहुन्छ जो जो उहाँहरूलाई चाहिँ म चाहिँ ती संस्थाहरू जस्तै आयोजना गर्न चाहन्छन् उनीहरूलाई पनि म त्यही अनुरोध गर्न चाहन्छु। यहाँहरूको त्यो अनुरोध अनुसार हामी विभिन्न ठाउँमा यो डकुमेन्ट्री प्रदर्शन गर्न तयार छौँ। अमेरिकाको अहिले विभिन्न सहरमा पनि नेपाली समाजकै आयोजनामा यो डकुमेन्ट्री प्रदर्शन हुँदैछ। म त्यसका लागि चाहिँ यहाँहरूलाई त्यो अनुरोध गर्न चाहन्छु र जो जसले यो डकुमेन्ट्रीको आयोजना गर्नुभयो उहाँहरूलाई हिमालय खबर.कम को यो सोबाटै म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु।